नबोलौँ भने त्यही पनि बोल्न मन लाग्ने समाजको यो हिपोक्रेसी देख्दाखेरि। यहाँ हामीले हेर्छौँ होइन, जुन नजरले उसले आफूलाई मन परेको प्रिय व्यक्तिलाई हेर्छ, त्यही नजरले उसले आफूलाई मन नपरेको व्यक्तिलाई हेर्न सक्दैन। सोसाइटीले दुईटा व्यक्तिको लागि फरक फरक मापदण्डहरू सेट गरिसकेको छ, गरिसकेको हुन्छ। यो समाजले मात्र होइन, प्रत्येक व्यक्तिले आफ्नो प्रिय व्यक्ति र अर्को मान्छेलाई हेर्ने एक प्रकारको दृष्टिकोण सेट गरिसकेको हुन्छ। तर समाजको लागि यो उपयुक्त चाहिँ हुँदैन, यो प्रकारको हेर्ने दृष्टिकोण, यो प्रकारको हिपोक्रेसी, ढोङ भन्छ यसलाई। किन उपयुक्त हुँदैन त भनेर यहाँहरूले सोचिराख्नु भएको छ भने, जस्तै म बोल्न चाहन्न थिएँ, त्यही पनि म आज बोल्न बाध्य भइराखेको छु है। जुन लेन्सले हामीले बालेन्द्र शाहज्यूलाई हेर्छौँ, हाम्रो सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाहज्यूलाई हेर्छौँ, त्यही लेन्सले हामीले अरूलाई हेर्न सकेनौँ। यो एउटा हिपोक्रेसी भयो। जस्तै बालेन्द्र शाहज्यूले आफ्नो इन्कम स्टेटमेन्ट देखाउनु भयो, सोसियल मिडियालाई इन्कमको मेन सोर्स उहाँले देखाउनु भयो नि जुन। तर हिजो हामीले श्रृङ्खला खतिवडाज्यूलाई नेपो बेबी भनेर ट्रोल गऱ्यौँ नि यो सोसाइटीले है। श्रृङ्खला खतिवडाज्यू पनि सोसियल मिडिया इन्फ्लुएन्सर हुनुहुन्थ्यो, त्यो बेलामा उहाँको हाइप अझ धेरै थियो आजको बालेन्द्र शाहज्यूभन्दा। तर हामीले दुईटालाई हेर्ने लेन्स नै फरक फरक बनाइदियौँ। अनि यो लेन्सले कता जान्छ त? हामीलाई मन परेको प्रिय व्यक्ति अथवा जसलाई हामीले आइडलाइज गरेको छौँ, ऊ क्रिमिनल नै भए पनि, ऊ मर्डरर नै भए पनि है, ऊ जेसुकै होस्, जेसुकै भए पनि he is God for us. ऊ हाम्रो लागि भगवान बनिसकेको छ। अनि यसले हाम्रो सोसाइटीलाई कहाँ लग्छ त भन्ने एउटा गहन प्रश्न आज सोसाइटीमा उब्जेको छ। मलाई यो भनिराख्न जरुरत छैन, तर यो मोडर्न सोसाइटी कसरी अल अफ अ सडन hypocrite बनिराखेको छ भन्ने कुरा is the real problem.